चाडपर्वमा मासु र मासुजन्य परिकार खाँदा विशेष ध्यान दिनुपर्ने विशेषज्ञ चिकित्सकहरूको सुझाव छ। मासु पकाउँदा धेरै बेरसम्म ठिक्कको आगोमा पकाउनुपर्छ। मासुका विभिन्न परिकार बनाउने क्रममा धेरैले पोलेको र भुटेको मासु रुचाउने गरिन्छ। तर उच्च तापक्रममा मासु तारेको, पोलेको र भुटेको खानाले क्यान्सरको जोखिम रहने चिकित्सकहरूको भनाइ छ। उच्च तापक्रममा मासु फ्राई गर्दा हेटेरोसाइक्लिक र पोलिसाइक्लिक जस्ता केमिकल निस्कने र उक्त केमिकलले क्यान्सरको जोखिम बढ्ने भएकाले मासु पकाउँदा स्वास्थ्यको मध्यनजर गर्दै पकाउन र मासुका परिकारहरू खान चिकित्सकहरूको सुझाव छ।
कोलेस्ट्रोल बढ्ने हुँदाखेरिमा हामीले त्यसमा पनि ध्यान दिनु पर्यो। मांसाहारी र शाकाहारी दुवैले चिल्लो खानामा कम गरौँ र अब मासु पनि कम गरौँ। मांसाहारीले, शाकाहारीले चिल्लो कम गरौँ र मांसाहारी व्यक्तिहरूले मासु खाँदाखेरिमा पकाउने तरिकामा कम चिल्लो तेल प्रयोग गरौँ। बोसो भएको मासु नखाउँ, छालाको सेवन नगरौँ र मासु पकाउँदाखेरिमा हामीले मासुमा अन्य सागसब्जी र तरकारीहरू, भेजिटेबलहरू अथवा आलु मिसाएर पकायौँ भने त्यसको चिल्लोको मात्रा घट्न सक्छ।
मासु धेरै सेवन गर्नाले मोटोपन बढ्ने र त्यसले शरीरमा एस्ट्रोजेन हर्मोन बढ्ने गर्दछ। सो हर्मोनले क्यान्सरको खतरा बढ्ने अनुसन्धानहरूले प्रमाणित भएको छ। नुन हालेर मासु फ्रिजमा राख्ने र अचार, छोइला जस्ता परिकार खानाले पनि भयानक रोगको शिकार बन्ने खतरा बढी हुने चिकित्सकहरू बताउँछन्। दिनहुँ मासुको परिकार खानु पनि स्वास्थ्यका लागि हानिकारक हुने विज्ञहरू बताउँछन्। तथ्याङ्क अनुसार दिनको 120 ग्राम भन्दा धेरै मासुको सेवनले क्यान्सर हुने खतरा बढिरहन्छ। मासुसँगै साग, फलफुल र रेसादार खानेकुरा खाएमा सम्भावित रोगहरूबाट बच्न सकिने चिकित्सकहरू सुझाउँछन्। मासु पोल्दा र सुक्खा हुने गरी भुट्दा प्रयोग हुने दाउरा र ग्यासबाट हाइड्रोकार्बन उत्पन्न हुन्छ। यसले पेट, ठुलो आन्द्रा, प्रोस्टेट, कलेजो, फोक्सो, छाला जस्ता अङ्गहरूको क्यान्सर हुने जोखिम बढिरहन्छ। त्यस्तै मासु फ्राई गर्दा निस्कने तत्त्व HCA र PHS ले पनि मानव शरीरमा विभिन्न ट्युमरहरू पैदा हुने खतरा रहन्छ। खानपानमै ध्यान नदिँदा नेपालमा 50% भन्दा बढी मानिसहरू बिरामी भएर अस्पताल पुग्ने गर्छन्। मासु प्रयोग गर्दा राँगा, खसी र बोकाको भन्दा कुखुरा र माछा प्रयोग गर्न चिकित्सकहरूले सुझाएका छन्। मासुसँग कोक, फेन्टा र मदिरा पिउनु स्वास्थ्यका लागि घातक हुने चिकित्सकहरूले बताएका छन्। चाडपर्वको निहुमा क्षणिक मजाका नाममा आफ्नो स्वास्थ्यलाई बेवास्ता गरेर जोखिममा पार्नु पक्कै पनि बुद्धिमानी होइन। त्यसैले चाडपर्वको बेलामा खानपानमा विशेष ध्यान दिन र सम्भावित रोगहरूबाट बच्न चिकित्सकहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।